नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले सीमाङ्कन हेरफेर सहितको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेपछि प्रदेश नम्बर 4 र 5 मा समावेश गरिएका विभिन्न जिल्लामा आन्दोलन चर्किएको छ। अखण्ड प्रदेश 5 दबाव अभियानले रूपन्देहीमा अनिश्चितकालीन बन्द आह्वान गरेको छ भने पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पा, गुल्मी लगायत पहाडी जिल्लामा समेत आन्दोलन जारी छ। विभिन्न दल आबद्ध विद्यार्थी संगठनले संयुक्त रूपमा बुटवलका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। प्रदेश नटुक्र्याउन माग गर्दै अर्घाखाँची बन्द गराइएको छ। बन्दका कारण रूपन्देही र अर्घाखाँचीमा यातायातका साधन चलेका छैनन् भने ती जिल्लाका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। पाल्पामा दिउँसो 1 बजेदेखि बजार बन्दका साथै प्रदर्शनको कार्यक्रम तय भएको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्र बाहेक अन्य दल र उद्योग वाणिज्य संघको आयोजनामा पाल्पामा आगामी शनिबार बन्द आह्वान भएको छ। संशोधनको विरोधमा रहेका दल मात्र नभई सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस लगायतका नेता कार्यकर्ता समेत प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सरकारले संशोधन प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन नरोक्ने चेतावनी समेत दिएका छन्। संशोधन मार्फत 5 नम्बर प्रदेशमा राखिएका नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा समेत संशोधनको विपक्षमा रहेका दलहरूले आन्दोलनको तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयकले राष्ट्रिय एकताको प्रतिनिधित्व गरेको दावी गर्नुभएको छ। संविधान संशोधन दर्तापछि अब मुलुक निर्वाचनतर्फ अघि बढ्ने उहाँको भनाइ थियो। राजधानीको बालुवाटारमा अखिल नेपाल महिला संघ क्रान्तिकारीका नेताहरूसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताका लागि सरकारले सहमतिको प्रयास जारी राख्ने जानकारी दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, हिमाल पहाड र तराईबीच सुदृढ एकता सरकारको प्राथमिकता हो। हामीले राष्ट्रको अहित हुने कुरा कल्पना पनि गर्न सक्दैनौं। संविधान संशोधन प्रस्तावको विरोध गर्नु राष्ट्रिय एकता विरोधी कुरा हो। एमाले समेत संशोधनको पक्षमा आउने दावी गर्दै प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव दर्ता भएपछि पनि सहमतिको प्रयास जारी राख्ने बताउनुभयो। भेटमा महिला नेताले संवैधानिक प्रावधान बमोजिम राज्यका निकायहरूमा महिलाको उचित प्रतिनिधित्वका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। स्थानीय तह पुनर्संरचना आयोगले गाउँपालिका र नगरपालिकाको सीमा निर्धारणका लागि थप समय माग गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आज आयोगका अध्यक्ष बालानन्द पौडेलसँग छलफल गर्नुभएको छ। आयोगले प्रतिवेदन दिन ढिलाइ गरेसँगै चैतमा गर्ने भनिएको स्थानीय निकाय निर्वाचन प्रभावित हुने भएपछि प्रधानमन्त्री दाहालले राजधानीको बालुवाटार स्थित सरकारी निवासमा आयोग अध्यक्ष पौडेलसँग छलफल गर्नुभएको हो। सरकारले कार्तिक मसान्तभित्र प्रतिवेदन दिन निर्देशन दिए पनि आयोगले कतिपय जिल्लामा अझै सीमाङ्कन विवाद टुङ्गो लगाइसकेको छैन। कम्तीमा एक साता र बढीमा मंगिर मसान्तभित्रमा प्रतिवेदन तयार गरिसक्ने आयोगका सदस्य डोरमणि पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका तर्फबाट सरकारमा सहभागी 10 जना राज्यमन्त्रीको शपथ ग्रहण आज हुँदैछ। सरकार गठन भएको झण्डै 4 महिनापछि आफ्नो भागमा परेको विभिन्न मन्त्रालयमा नेपाली कंग्रेसले हिजो 10 जनाको नाम सिफारिस गरेको हो। शपथ आज हुने भए पनि समय भने तय भइ नसकेको नवनियुक्त राज्यमन्त्री दीपक खड्काले जानकारी दिनुभयो। कंग्रेसभित्र देखिएको विभिन्न 4 समूहबाट सहमतिका आधारमा तयार पारिएको नामावली उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउनु भएको हो। कंग्रेसले दीर्घसिंह भाटलाई भौतिक पूर्वाधार तथा यातायात, सीताराम मेहतालाई वन तथा भूसंरक्षण, तारामान गुरुङलाई स्वास्थ्य र सुरेन्द्र आचार्यलाई सिंचाई राज्य मन्त्रीका रूपमा सिफारिस गरेको छ। त्यस्तै सुवर्ण ज्वारचनलाई शहरी विकास, इन्द्र बानियालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, दिलीप गक्षदारलाई श्रम तथा रोजगार, दीपक खड्कालाई खानेपानी तथा सरसफाई, कञ्चन बादे श्रेष्ठलाई उद्योग र मिठु मल्ललाई वाणिज्य राज्य मन्त्री बनाइएको छ। 10 जना राज्यमन्त्री थपिएसँगै वर्तमान मन्त्री परिषद 41 सदस्यीय भएको छ। मेडिकल माफिया तन्त्रको विरोधमा 18औं दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा झापाका युवाहरूले 24 घण्टे भोक हडताल सुरु गरेका छन्। पूर्वी नाका काकडभिट्टाका 9 युवाले स्थानीय देवकोटा पार्क स्थलमा आज बिहान 8 बजेदेखि भोक हडताल सुरु गरेका हुन्। केसीको समर्थनमा गणेश खरेल, फणेन्द्र घिमिरे, शेखर थापा, प्रवीण बानिया, तुलसी बस्नेत, यमप्रसाद दाहाल, दिपेश सुवेदी, दिपेश दाहाल र दुर्गा दाहाल भोक हडतालमा सहभागी बनेका छन्। उनीहरूले मेडिकल र शिक्षा क्षेत्रमा व्याप्त माफिया तन्त्र र राजनीतिक भागबण्डा तत्काल बन्द गर्न सरकारलाई आह्वान समेत गरेका छन्। यसअघि केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै हिजो झापाको दमकमा नयाँ शक्ति नेपाल पार्टीको विद्यार्थी संगठनले प्रदर्शन गरेको थियो।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।